हरिः ॐ। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवान को जय, सच्चिदानंद घन परमात्मा को जय, श्री कृष्णचंद्र भगवान को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। जय श्री हरि। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, यो कार्तिक मासको पावन समयमा कार्तिक मास महात्म्य, कार्तिक कथा, कार्तिक महिमा, भगवानका गुणानुवाद गाउँदै आउने क्रममा आज कार्तिक मास महात्म्यको नयाँ भाग, भाग 4 अध्याय 4 भित्रका दिव्य पावन कथा प्रसङ्ग लिएर म टीका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय बोलौं सनातन धर्मको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हामीले यो मानव जीवन पाएका छौँ र त कथा सुन्न पाएका छौँ। भगवानका यी गुणानुवाद हामीले न स्वर्गलोकमा श्रवण गर्न पाउँछौँ, न मर्त्यमा, न वैकुण्ठमा, कहीँ पनि हामीले भगवानका यी सुन्दर महिमाहरू गान गर्न पाउँदैनौँ। अरे त्यो गान गर्न पाउँछौँ, त्यो गान गरेको श्रवण गर्न पाउँछौँ भन्नुको मतलब भगवानका गुणानुवाद आदि हामीले यसै धरातलमा, यसै पृथ्वीमा श्रवण गर्न पाउँछौँ। भक्तवत्सल भगवानको जय। त्यसैले त श्रीमद् भागवत कथा लिनका लागि, श्रीमद् भागवत रूपी अमृत लिनका लागि देवताहरू आएका थिए। देवताहरूले भनेका थिए, हजुरहरूले कथा सुन्नुभएको छ श्रीमद् भागवत महापुराणमा। देवताहरूले भने सुखदेवजीसँग, हे स्वामी, हे सुखदेवजी, यी राजा परीक्षित केवल 7 दिनमा मर्नेवाला छन्। हामीसँग अमृत छ, जो अमृत पिएपछि मर्नै पर्दैन, अजर अमर भन्दछन्। हजुरले के झन्झट लिइराख्नु भएको? हामीसँग अमृत छ, यो अमृत राजा परीक्षितलाई दिनुहोस्, बस कुरा खतम, सकियो। उहाँ जीवित भइरहनुहुन्छ। उहाँलाई तक्षकले टोकोस् कि जेसुकैले टोकोस्, उहाँको मृत्यु हुनेवाला हुँदैन। त्यति भइसकेपछि उहाँ अजर अमर बन्नुहुन्छ। त्यसैले यो अमृत लिनुहोस् हजुरले, तर यो कथारूपी अमृत भगवानका गुणानुवाद भरिएको, रसै रसले भरिएको, भगवानका गुणानुवाद रूपी रसले भरिएको यो श्रीमद् भागवत रूपी अमृत हामीलाई दिनुहोस् न भनेर देवताहरूले बिन्ती गरेका थिए। तर सुखदेवजीले दिनुभएको थियो? हजुरहरूले कथा सुन्नुभएको छ, दिनु भएन। किन भन्दा यसै धरातलमा भगवानको गुणानुवादको महिमा रहेको छ। यसै धरातलमा कलियुगका प्राणीहरू कलुषित हुनेछन्, उनीहरूको उद्धार गर्नुपर्नेछ। त्यसै कारणले यी भगवानका गुणानुवाद पृथ्वीमा हामीले श्रवण गर्न पाउँछौँ। न स्वर्गे, न कैलाशे, न वैकुण्ठे, कहीँ पनि हामीले श्रवण गर्न पाउँदैनौँ। यसरी बताइएको छ। एकचोटि के भएछ अरे भने भगवान श्री रामचन्द्रले यस धराधामलाई छोडेर जाने बेला भयो। सम्पूर्ण अयोध्यावासीहरू विमानमा चढेर जान लागे।
स्वर्गलोकतिर जान लागे, किनभने भगवान श्री रामलाई सघाउनेवाला पनि तिनै देवताहरू हो। कोही बानर बनेर आएका थिए, कोही के बनेर आएका थिए, कोही के बनेर आएका थिए, त उनीहरू फेरि जाने बेला भयो। भगवान श्री रामचन्द्रले बोलाउनु भएछ, ए हनुमान यता आऊ, यता आऊ, सबै गइरहेका छन् विमानमा चढेर, के तिमी जाँदैनौ? हनुमानजीले सहजै भनिदिनु भएछ, प्रभु हे ईश्वर, जान मन हुने जति जाउन्, तर म त जाँदिनँ। भगवानले सोध्नु भएछ, किन, किन जाँदैनौ हनुमान तिमी? हनुमानजीले भन्नुभएछ, हे ईश्वर, मैले यस पृथ्वीलाई छोडेर गइसकेपछि हजुरका गुणानुवाद मैले कहाँ सुन्न पाउँछु र? त्यो स्वर्गमा, त्यो वैकुण्ठमा त्यो आनन्द मलाई मिल्दैन जति आनन्द अहिले मलाई यहाँ मिलेको छ। हनुमानजीले यसो भन्नुभएछ। भगवान श्री रामचन्द्रको हृदयमा प्रेम भाव उर्लियो। हेर, हनुमान जस्ता सेवक, हनुमान जस्ता भक्त अब सहज रूपमा स्वर्ग वैकुण्ठ पाउँदाखेरि पनि जाँदैनन्। किन यसै पृथ्वी रुचाउँछन् हरे व्यक्तिहरूले? यसै पृथ्वी तलमा भगवानका गुणानुवाद सुन्न पाइन्छ, भगवानका उत्सवहरू मनाउन पाइन्छ। ल हेर्नुहोस् त, त्यसैले हामी पनि चाहन्छौँ नि, मोक्ष चाहन्छौँ होइन हामी, तर मोक्ष मात्र हामीले चाहन हुँदैन अरे। हामी पापी नबनौँ, बस हामीले यति चाहन पर्दछ, पापको भारी बोक्न नपरोस्, तर पृथ्वीमा फेरि आउन पाए हाम्रा लागि धेरै अहोभाग्य अरे। किन? देवताहरू पनि रुचाउँछन् यस पृथ्वीमा आउनका लागि, देवताहरू पनि लालायित हुन्छन् अरे यस पृथ्वी लोकमा आउनका लागि, तर पाउँदैनन् उनीहरू, किनभने उनीहरूले देवत्व प्राप्त गरिसकेका छन्। पृथ्वीमा आउँ, भगवानका गुणानुवाद श्रवण गरौँ, भगवान सँगसँगै हामी पनि रमाउँ, भगवान सँगसँगै हामी पनि लीला गरौँ। देवताहरू पनि चाहन्थे, तर त्यो सौभाग्य मनुष्य बनेर आउनेलाई मात्र प्राप्त हुन्थ्यो, स्वयं देवता नै बनेर बस्नेका लागि त्यो प्राप्त हुँदैन थियो। त्यसैले ती देवताहरू पनि जो भगवानलाई सहायता गर्न चाहन्थे उनीहरू मनुष्य बनेर यस धराधाममा भगवान श्री कृष्णले अवतार लिँदाखेरि पनि आए, भगवान श्री रामले अवतार लिँदाखेरि पनि आए, तर स्वयं देवता बनेर उनीहरू आउन पाउँदैनन् अरे, कि मनुष्य नै बनेर आउन पर्यो यस धराधाममा देवताहरू। त्यसैले उनीहरू पनि मनुष्य बनेर आउन चाहन्छन् अरे बारम्बार, तर भगवानको आदेश भयो भने मात्र उनीहरू आउन पाउँछन्, त्यत्तिकै त पाउँदैनन्। त भगवानलाई सघाउने बेलामा मात्र भगवानको आदेश थियो त्यो समयमा, मेरो सहायता गरून् भन्ने आदेश थियो, त्यसैले उनीहरू आएका थिए। त्यसैले यस्तो पावन धराधाम हामीले प्राप्त गरेका छौँ। सुख दुःख त संसारमा सबैको हुन्छ प्यारा भक्त भागवतहरू। त्यतिखेर आनन्द हामीलाई प्राप्ति हुन्छ अरे हामीले जब भगवानका कथा सुन्न पाउँछौँ, भगवानका गुणानुवाद सुन्न पाउँछौँ। भक्तवत्सल भगवानको जय। त्यसैले हामी ज्ञानी बन्न खोजियो भने सबैलाई ज्ञानी नै देख्छौँ, मूर्ख बन्न खोजियो भने सबैलाई मूर्ख देख्छौँ। भगवान गौतम बुद्धका नि दुईजना शिष्य रहेछन् प्यारो भक्त भागवतहरू। एकजना चाहिँ ज्ञानी रहेछन्, एकजना चाहिँ महामूर्ख रहेछन्। भगवान गौतम बुद्धले भन्नुभएछ ज्ञानीलाई, हे ज्ञानी, तिमी जाऊ र गएर यस पृथ्वीमा मूर्ख चाहिँ कहाँनिर छन् तिनलाई खोजेर ल्याऊ भनेर भन्नुभएछ। ल हेर्नुहोस् है, मूर्ख कहाँ छन् त खोजेर ल्याऊ भनेर ज्ञानी व्यक्तिलाई भन्नुभयो। अर्को मूर्खलाई भन्नुभएछ, तिमीले जाऊ खोज, जहाँ ज्ञानी भेट्छौ नि अनि ज्ञानीलाई उठाएर मेरो छेउमा लिएर आउनु, बोलाएर लिएर आउनु। दुवैजना गए, सबैतिर हेर्दै गए त ती ज्ञानीले हेर्छन् अरे पट मूर्ख महामूर्खलाई हेर्दाखेरि पनि केही न केही त उसले जानेको छ। ती ज्ञानीले कसैलाई मूर्ख देख्दै देखेनन् अरे, र ती मूर्खले कसैलाई ज्ञानी देख्दै देखेनन् जो ज्ञानीको खोजीमा निस्केका थिए। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा हामी ज्ञानी बन्न खोजियो भने हामीले सबैलाई ज्ञानी नै देख्छौँ, किनभने संसारमा सबै थोक सबैजनाले जानेर आएका छैनन्। भलै म पनि अपूर्ण छु, भलै अर्को कोही व्यक्ति अपूर्ण होला, तर उसँग केही न केही त छ। त्यसैले हामी घमण्डी बन्न हुँदैन। मै मात्रै सर्वस्व हुँ, मै मात्रै जान्ने हुँ भनेर हामीले अहम भाव लिन हुँदैन। जब हामीले अहम भाव लिन्छौँ त्यतिखेरै हामी नष्ट हुन लाग्दछौँ, यसरी भनिएको छ। त्यसैले हामीले सबैलाई समभावले देख्न पर्दछ। आफूले प्राप्त गरेको ज्ञान अरू समुन्नेमा बाँड्नु अरे। त्यसैले हामीले यहाँ जे प्राप्त गरेका छौँ, कार्तिक महात्म्यमा जे छ त्यही हजुरहरूलाई बाँड्ने प्रयत्न गरेका छौँ। भक्तवत्सल भगवानको जय। त्यसैले हजुरहरूले पनि बाँड्नु होला अरू सामुन्नेमा। हामीलाई अरू केही चाहिएको छैन, बस कथाको प्रचार होस् र भगवानका गुणानुवादको प्रचार होस् र हजुरहरूले पनि कथा सुन्न पाउनुहोस् र जो अरू लालायित हुनुहुन्छ कथा सुन्नका लागि इच्छुक हुनुहुन्छ उहाँहरूले पनि कथा सुन्न पाउनुहोस्। बस हामीलाई यति चाहिएको छ। किनभने धर्मको प्रचार होस्, सनातन धर्मको रक्षा होस्, सनातन धर्मको प्रचार होस् र विधर्मीहरूले खेदो खन्न नपाउन्। अरूले त विरोध गरिरहन्छन् अरे। यसका बारेमा पनि एउटा प्रसङ्ग छ, मैले बारम्बार भन्ने गरेको दृष्टान्त छ, त्यो आज म यहाँ भन्दिनँ किनभने लामो हुन्छ। धेरै लामो भयो भने हजुरहरूलाई पनि सुन्न अलिकति समय मिल्दैन, कतिलाई कतिलाई अलिकति अप्ठ्यारो होला, किनभने कथा त धेरै छन्। हजुरहरूले धेरै सबैजनाको गुरुहरूको कथा सुन्नुहुन्छ, सबैलाई सम्मान गर्नुभएको छ। केही न केही पाइन्छ होला, केही न केही ज्ञानका कुराहरू पाइन्छ होला, आनन्द मिल्छ होला भन्ने खोजीमा हजुरहरू पनि हुनुहुन्छ। त्यसैले आनन्द त्यतिखेर मिल्छ अरे जतिखेर हामीले सच्चिदानन्दसँग जोडिन पुग्दछौँ, भगवानका गुणानुवादसँग जोडिन पुग्दछौँ। हामीलाई न त्यो घर प्राप्त भएर सुख भो, न हामीलाई विवाह गरेर सुख भो, न हामीलाई सन्तान प्राप्त गरेर सुख भो। सुख यो संसारमा छँदै छैन। छँदै छैन भन्नुको मतलब सुख हामीले मान्दाखेरि सुख सामान्य रूपमा प्राप्त भएको जस्तो हुन्छ, तर एकैछिनमा दुःख हुन्छ। किनभने यो दुःखालय हो यो संसार भनेको। सुख भएर पनि भए जस्तो हुँदैन, सुखमा पनि हामीले दुःखै देख्छौँ अरे। त्यसैले सुख भए जस्तो हामीलाई कहिले पनि लाग्दैन, जहाँ पनि दुःखै मात्रै हामीलाई लाग्छ, किनभने हामी दुःखालयमा छौँ, यसरी भनिएको छ। प्यारो भक्त भागवतहरू, हजुरहरूले कथा सुन्दै हुनुहुन्छ कि जो नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कार्तिक महात्म्य श्रवण गराउँदै हुनुहुन्छ, कार्तिक महिनाको महिमा श्रवण गराउँदै हुनुहुन्छ। यही महिमा भगवान श्री कृष्णले आफ्नो श्रीमुखबाट आफ्नी पत्नी सत्यभामालाई कार्तिकको महिमा गाएर श्रवण गराउँदै हुनुहुन्छ। जुन प्रश्न सत्यभामाले सोध्नु भएको थियो त्यही प्रश्न पृथु महाराजले नारदजीसँग सोध्नु भएको थियो र नारदजीले त्यही कार्तिक महिनाको महिमा गाउँदै हुनुहुन्छ। कार्तिक महिना भनेको त यस्तो पो हो त, कस्तो हो त महाराज? ल हेर्नुहोस्, कस्तो हो त कार्तिक महिना? पृथु राजाले सोध्नुभयो, हे महाराज, हे नारदजी, हे गुरुजी। त नारदजीले कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। एकजना शङ्खासुर नाम गरेको महादैत्य थियो। त्यो दैत्यले सारा देवताहरूलाई जित्यो र जितिसकेपछि देवताहरू कुना कन्दरामा पृथ्वीमा भड्किरहँदाखेरि पनि शङ्खासुरले विचार गर्यो कि देवताहरू त अझै जीवितै छन्, देवताहरूलाई त बल प्राप्ति भएकै छ। के कारणले उसले जड खोज्यो। जड कहाँ भेट्यो त भन्दा वेदमा भेट्यो। किनभने वेद नष्ट गरियो भने यी देवताहरूको शक्ति पनि नष्ट हुन्छ। वेदको ऋचाको त्यो मन्त्र श्रवण गरेर, मन्त्र उच्चारण गरेर मनुष्यहरूले त्यसको वाचन गरेर देवताहरूलाई बलवान बनाइरहेका छन्। त्यसै कारणले गर्दा मनुष्यको पनि रक्षा भइरहेको छ, देवताको पनि रक्षा भइरहेको छ। जब यो वेदको म नष्ट गर्दछु, वेदलाई नष्ट गर्दछु, त्यस पछाडि यी मनुष्यहरूको पनि शक्ति क्षीण भएर जान्छ। शङ्खासुरले यही विचार गर्यो र उसले सत्यलोकबाट वेदलाई हरण गरेर लिएर जाँदै गर्दाखेरि वेदका सम्पूर्ण ऋचाहरू, यो त पापी हो, यो पापी व्यक्तिसँग हामी जान हुँदैन, सम्पूर्ण ऋचाहरूले मूर्तिमान भएर जलमा समाहित भए। त देवताहरू गए भगवानका शरणमा गएर भगवानको स्तुति गरे र भगवानलाई उठाए, जागा गराए। भगवान प्रसन्न हुनुभयो र देवताहरूलाई आशीर्वाद दिँदै भन्नुभयो, जुन समयमा तिमीहरूले मलाई जगाएका छ, यो कार्तिक मास हो, कार्तिक महिना हो, कार्तिक महिनाको पनि यो एकादशी तिथि हो जुन दिन म उठेको छु। यो कार्तिक महिनामा जसले मेरो आराधना गर्दछन्, कार्तिक महिनामा जसले स्नान गर्दछन्, मलाई सम्झिएर, कसलाई? भगवान श्री हरिनारायणलाई। स्वयं भगवान श्रीकृष्णले यसरी भन्दै हुनुहुन्छ। भगवान श्री साम्ब सदा शिवजीको स्मरण गर्दै, भगवान श्री हरिनारायणको स्मरण गर्दै, अथवा मेरो भन्नुहुन्छ नि, भगवान श्री कृष्णको आराधना गर्नु नै भगवान शिवजीको आराधना गर्नु, भगवान शिवजीको आराधना गर्नु नै भगवान श्री कृष्णको आराधना गर्नु हो। स्वयं भगवान श्री कृष्ण यही भन्नुहुन्छ कार्तिक महात्म्यमा, श्री पद्म पुराणमा भनिएको कुरा हो यो, कार्तिक महात्म्यमा यसरी राखिएको छ। प्यारो भक्त भागवतहरू, त्यसैले कार्तिक महिनामा स्नान, दान र भगवानका गुणगान, यसको धेरै ठुलो महत्व छ। त्यसै कारणले गर्दा यहाँ भन्दै हुनुहुन्थ्यो, कार्तिक महिनामा जसले कार्तिक महात्म्य मात्र श्रवण गर्दछ, अथवा हे देवता हो तिमीहरूले मलाई उठाउनका लागि जे जे शब्दहरूको प्रयोग गर्यौ नि, त्यही शब्द उच्चारण जसले गर्दछन्, त्यही शब्द उच्चारण गरेको जसले सुन्दछन् मात्र भने पनि उनीहरूको उद्धार म गर्दछु। भक्तवत्सल भगवानको जय। यो मेरो बाणी होइन, भगवानको बाणी हो प्यारो भक्त भागवतहरू। किनभने कार्तिक महिनाको महात्म्यमा उनै भगवानले यसरी नै भन्नुभएको छ। र यमलाई पनि आदेश दिनुभएको थियो नि, हजुरहरूले सुन्नुभयो नि प्यारो भक्त भागवतहरू, भन्नुभयो हे यम, कसैलाई पनि अकालमा मृत्यु नदिनु, दण्ड सजाय नदिनु। र यमराजलाई पनि आदेश दिनुभयो, भगवानका भक्त जो मेरा भक्त छन्, कार्तिक महिनामा जसले स्नान गर्छन्, दान गर्छन्, दीपदान गर्छन्, महिमा श्रवण गर्दछन्, कार्तिक महात्म्य श्रवण गर्दछन्, एकादशीको व्रत बस्छन्, एकादशीको महात्म्य श्रवण गर्छन्, ती व्यक्तिहरूलाई दण्ड नदिनु। ती व्यक्तिहरूलाई इन्द्रलाई पनि आदेश दिनुभयो, त्यस्ता खालका व्यक्तिहरूलाई स्वर्गमा आइसकेपछि तुरुन्त म कहाँ पठाउनु, भगवानले यसरी आदेश दिनुभयो। भक्तवत्सल भगवानको जय। कुबेरलाई भन्नुभयो धनधान्यले चाहिँ सुखी गराउनु, वरुणलाई भन्नुभयो उनीहरूलाई सन्तान दिनु। ल हेर्नुहोस् त, भगवानले सबैलाई आदेश दिनुभयो प्यारा भक्त भागवतहरू, र भन्नुभयो चिन्ता नगर्नु, म मत्स्य रूप धारण गर्छु र वेद म खोजेर ल्याउँछु, शङ्कासुरको अन्त्य गर्नेछु, वेद म खोजेर ल्याउनेछु र सबैको म उद्धार गर्नेछु, सबैको म रक्षा गर्नेछु। भगवानले यसरी भन्नुभएको छ। नारदजीले अगाडि गएर यहाँ भन्नुहुन्छ, इत्युक्त्वा भगवान विष्णु सफरी तुल्य रूपधृक् ययौ तदाञ्जलौ विन्ध्य वासिनः कश्यपस्य सह। भगवानले देवताहरूलाई भन्नुभयो, हे देवता हो चिन्ता नगर, मत्स्य रूपलाई धारण गर्नुभयो। नारदजी भन्नुहुन्छ पृथु महाराजलाई, हे पृथु महाराज, त्यस पछाडि भगवानले यस्तो भनेर भगवान श्री हरि विष्णुले माछाको रूपलाई धारण गर्नुभयो र जलमा प्रवेश गर्नुभयो। विन्ध्य क्षेत्रमा निवास गर्ने कश्यप ऋषि हुनुहुँदो रहेछ। कश्यप ऋषि एक दिन जानुभएको थियो नदीमा स्नान गर्नका लागि, जानुभयो, स्नान गर्नुभयो, सूर्यलाई जल दिनका लागि कमण्डलुमा जल उठाउनु भएको थियो, त्यही कमण्डलुभित्र माछो आयो। जय बोल्नु भक्तवत्सल भगवानको जय। माछो आयो, माछो आइसकेपछि ओहो यहाँ त माछो आयो, यसलाई नदीमा छोड्नु पर्यो, छोड्न आँट्नु भएको थियो। यो कथा श्रीमद् भागवत महापुराणमा अलिकति बेग्लै छ, हजुरहरूले कथा सुन्नु भएको छ है प्यारो भक्त भागवतहरू। विभिन्न कल्पकल्पान्तरको भेदले विभिन्न पुराणहरूमा अलिकति थोरै कथाहरूमा अन्तर देखिन्छ, पात्रहरूमा अन्तर देखिन्छ। यो कल्पकल्पान्तरको भेद हो, तर दिने सन्देश एउटै हो र कथा प्राय एउटै छ। हामीले यसरी बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय। त श्रीमद् भागवत महापुराणमा त्यहाँनिर राजाको कथा प्रसङ्ग आउँछ, यहाँनिर ऋषिको कथा प्रसङ्ग आयो। हामीले यसरी बुझ्नु पर्दछ। त ऋषिले एकदम दया लाग्यो नि ऋषिलाई, ओहो अब के गर्ने होला यो माछोलाई भनेर हेर्दा हेर्दै त त्यो माछो बढेको बढै त्यो कमण्डलु भरि भयो। त कश्यप ऋषिले दया आयो र माछोले पनि नि त्यतिखेर ऋषिले बुझ्ने भाषा बोलेछ नि। ल हेर्नुहोस्, पहिले पहिले व्यक्तिहरूले जनावरहरूको अथवा पशुपक्षीहरूको भाषा बुझ्दथे, यसरी बुझ्नु पर्दछ हामीले। त कश्यप ऋषिलाई त्यो माछोले बिन्ती गरेछ, हे ऋषिश्वर, हे ऋषिश्वर, म त यो कमण्डलुमा आँटिन नि, मलाई अलिकति ठुलो स्थान दिनुहोस् न। कश्यप ऋषिले त्यो कमण्डलुमा राखेको त्यो माछोलाई एउटा ठुलो भाँडोमा लगेर राख्नुभयो। त्यो भाँडोमा पनि हेर्दा हेर्दै आँटेन। फेरि माछोले बिन्ती गर्यो, म त यो पात्रमा पनि आँटिन, हे ऋषिश्वर, मलाई अझ ठुलो पात्रमा राख्नुहोस्। ठुलो पात्र बढाउँदै बढाउँदै जानुभयो ऋषिले, तर आफूले त्यो माछोलाई कहीँ नआँटेको देखिसकेपछि एउटा कुवा रहेछ, पोखरी भनौँ अथवा कुवा रहेछ, त्यहाँ लगेर त्यो माछोलाई राख्नुभयो कुवामा। त त्यो कुवामा पनि हेर्दा हेर्दै बढेको बढै आँटेन। ल हेर्नुहोस्, त्यस पछाडि पोखरीमा लगेर राख्नुभयो, पोखरीमा पनि त्यो अटाएन। त्यस पछाडि लगेर ऋषिले जहाँ सागरबाट लिएर आउनुभएको थियो त्यही सागरमा लगेर, त्यही समुद्रमा, त्यही नदीमा लगेर उहाँले छोडिदिनु भयो। भक्तवत्सल भगवानको जय। त त्यहाँ पनि त्यो माछो हेर्दा हेर्दै हेर्दा हेर्दै बढेर ठुलो भयो। त त्यस पछाडि ऋषिले बिन्ती गर्नुभयो, हजुर को हुनुहुन्छ? हजुरले मेरो परीक्षा किन लिनुभयो? के हो हजुर को हुनुहुन्छ? ल हेर्नुहोस् है। त त्यो समयमा त्यही माछोबाट भगवानले आशीर्वाद दिनुभएको छ। अब यहाँनिर कथा त धेरै छन् प्यारो भक्त भागवतहरू। त त्यो समयमा चाहिँ सामान्य प्रलयका कुराहरू पनि छन् श्रीमद् भागवत महापुराणमा, त्यतापट्टि हामी नलागौँ। यहाँ जस्तो छ कथा त्यस्तै मात्र मैले हजुरहरूलाई श्रवण गराउनेछु। त्यस पछाडि जो सागरमा लगाउनु भएको थियो ऋषिले माछो, त्यो पनि हेर्दा हेर्दै बढेर ठुलो भयो। त्यही माछोले गएर शङ्खासुरलाई युद्ध गरेर शङ्खासुरलाई के गर्नुभयो? मार्नुभयो। को? उनै मत्स्यरूपी भगवानले, मत्स्य नारायणले। जय बोलौँ मत्स्य नारायण भगवानको जय। शङ्खासुरलाई मारेर त्यो शङ्खासुरबाट शङ्ख प्राप्त गर्नुभयो भगवानले। त्यसलाई पाञ्चजन्य शङ्ख पनि भनेर भन्ने गरिन्छ। विभिन्न पुराणान्तरमा यी कथाहरू पनि आउँछन्। शङ्खासुरको चाहिँ वध गरेर शङ्ख प्राप्त गर्नुभयो, शङ्खचूडको वध गरेर शङ्ख प्राप्त गर्नुभयो। यी विभिन्न कुराहरू छन् प्यारा भक्त भागवतहरू। त त्यस पछाडि शङ्खलाई हातमा लिएर भगवान कहाँ जानुभयो? बदरी वनमा जानुभयो। भक्तवत्सल भगवानको जय। अथ तम स्वकरे धृत्वा बदरी वनमभ्यगाद। बदरी वनमा भगवान शङ्खलाई लिएर जानुभयो भनेर यसरी यहाँ नारदजीले पृथु महाराजजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अब बदरी वनमा गइसकेपछि त्यहाँ समस्त ऋषिहरूलाई बोलाउनु भयो भगवानले। समर्थ भगवानले आज्ञा दिनुभयो अरे सबैलाई बोलाएर। भगवान श्री हरि विष्णुले त्यो समयमा भन्नुभयो, हे ऋषिगण, जलमा यताउता फैलिएका वेदहरूलाई खोज। अब हिजो वेदहरू मूर्तिमान भएर शङ्खासुरबाट डराएर ऋचाहरू पानीमा, समुद्रमा अथवा नदीमा जलमा समाहित भएका छन्, लुकेका छन्, यताउता गएर खोज। यसरी भगवानले आदेश दिनुभयो। अति शीघ्र तिमीहरूले रहस्यले सहित वेदहरूलाई जलबाट निकालेर मेरो सन्निधिमा लिएर आओ। भगवानले यसरी आदेश दिनुभयो सबैलाई। तबसम्म म देवताहरूसँग प्रयागमा बस्नेछु। ऋषिहरूलाई यसरी आदेश दिनुभयो र भगवानले भन्नुभयो, हे ऋषिश्वर हो, तपाईहरूले वेद खोजेर ल्याइन्जेलसम्म म कहाँ बस्नेछु भनेर भन्नुभयो, प्रयागमा गएर म बस्नेछु। भक्तवत्सल भगवानको जय। भगवानले यसरी भन्नुभयो। नारदजी अगाडि गएर भन्नुहुन्छ, ततस्तैः सर्वमुनिभिः तपोबल समन्वितैः उद्धृताश्च सबीजास्ते वेदा यज्ञ समन्वितः। नारदजी भन्नुहुन्छ, त्यसपछि आफ्ना तपोबलले युक्त भएर सबै ऋषिहरूले भगवानको आज्ञालाई माने र भगवानको आज्ञालाई मानेर ऋषिहरूले यज्ञ बीजको साथमा वेद मन्त्रलाई खोजेर निकाले अरे। जहाँ तहाँ जलमा समाहित भएका थिए ऋचाहरू सबैलाई मन्थन गरे। ऋषिहरूले आफ्नो तपोबलबाट आफ्नो शक्तिद्वारा सबै वेदहरूलाई खोजेर निकाले। भक्तवत्सल भगवानको जय। यहाँ नारदजी भन्नुहुन्छ, हे राजन, ती वेदहरूलाई जुन वेदहरूको चाहिँ जुन जुन भाग जुन जुन ऋषिहरूलाई मिल्यो नि त्यो समयमा खोज्ने क्रममा नि, जस्तै खोजे नि त ऋषिहरूले खोज्दै जाँदा आफूले प्राप्त गरे, जुन जुन भाग ऋषिहरूले प्राप्त गरे, जुन जुन भाग ऋषिहरूलाई मिल्यो त्यो उसको भाग भयो र ऊ त्यस भागको ऋषि पनि भयो, यसरी बताइएको छ। सबै वेदहरूलाई लिएर मुनिहरू प्रयाग गए। अब जहाँ भगवान देवताहरूका साथमा हुनुहुन्छ त सम्पूर्ण मुनिहरू ऋषिहरू प्रयागमा गए। भक्तवत्सल भगवानको जय। त्यहाँ ब्रह्मासहित भगवान श्री हरि विष्णुलाई सबै देवताहरूले गएर वेदहरू समर्पित गरे। लौ मेरो भगवान, हामीले वेद प्राप्त गर्यौं, हजुर सामुन्यमा ल्याएर हामीले हजुरलाई टक्र्याएका छौँ। सबै देवताहरूलाई त्यो समयमा ऋषिहरूले पनि देख्नुभयो। सबै वेदहरूलाई पाएर ब्रह्माजी साह्रै प्रसन्न हुनुभयो अरे। ल हेर्नुहोस् है, अत्यन्त प्रसन्न हुनुभयो ब्रह्माजी वेदलाई प्राप्त गरेर र तुरुन्त नै देवता र ऋषिहरूले सहित भएर अश्वमेध यज्ञ गर्नुभयो। भक्तवत्सल भगवानको जय। यज्ञको अन्तमा देवता, गन्धर्व, यक्ष, नाग र गुह्यक गणहरूले भगवान श्रीहरि विष्णुलाई भूमिमा दण्डवत गरेर प्रार्थना गर्दै भन्न लागे, दण्डवत प्रणाम गरे र स्तुति गानका साथमा भन्न लागे, देव देव जगन्नाथ विज्ञप्तिं शृणु नः प्रभो, हर्षकालो यमस्माकं तस्मात् त्वं वरदो भव। देवताहरूले भने, हे देवताहरूका पनि देवता, हे जगन्नाथ, हे प्रभो, हामीहरूको प्रार्थनालाई हजुरले सुनिबक्सियोस्। हामीहरूका लागि यो हर्षको समय हो, यो दुःखको समय हुँदै होइन, हाम्रा लागि हर्षको समय हो। त्यसैले हजुर हामीहरूलाई वरदान दिइबक्सेला, हजुरले हामीहरूलाई वरदान दिनुहोस् न हे मेरो भगवान। देवताहरूले यसरी भन्न लागे। यसै ठाउँमा नष्ट भएका वेदहरू फेरि ब्रह्माजीलाई प्राप्त भएका छन्। हे प्रभु, यसै ठाउँमा वेदहरू चाहिँ समाप्त भइसकेका थिए, तर हजुरले शङ्खासुरलाई मार्नुभयो, हामीले वेद खोजी गर्ने कार्य गर्यौं र तिनै वेद अहिले ब्रह्माजीलाई फेरि प्राप्त भएका छन्। जहाँ हुनुपर्ने हो त्यो निश्चित स्थान वेदले प्राप्त गरेका छन्। हे प्रभु, हे रमापति, हजुरको अनुकम्पाले यहाँ हामीलाई यज्ञको भाग पनि अब मिल्यो। किनभने वेद जिउको त्यौं भयो भने देवताहरूले पनि यज्ञको भाग प्राप्त गर्दछन्। मन्त्र बेगर देवताहरूले मात्रै पनि त्यत्तिकै देवताहरूले यज्ञको भाग प्राप्त गर्दैनन् अरे, किनभने मन्त्रमा त्यो शक्ति हुन्छ अरे। मन्त्र पढ्दै ब्राह्मणहरूले जो स्वाहा गर्छन् नि, त त्यसको ऊर्जा, त्यसको ध्वनि, त्यसको तरङ्ग, त्यसबाट प्राप्त हुने ऊर्जा देवताहरूलाई प्राप्त हुन्छ र देवताहरू शक्तिशाली बन्दछन्। र देवताहरूले जसले यज्ञ गर्दछन् मनुष्यहरूका लागि अथवा पृथ्वीवासीका लागि चाहिँ ऊर्जा प्रदान गर्दछन् अरे, र हामीमा शक्ति प्राप्त हुन्छ। पृथ्वी उर्वरा बन्दछिन् र पृथ्वीमा शक्ति उत्पन्न हुन्छ, जलमा शक्ति उत्पन्न हुन्छ, वनस्पतिमा शक्ति उत्पन्न हुन्छ र तपाई हामी स्वस्थ रहन्छौँ, प्रकृति स्वस्थ रहन्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, त्यसैले देवताको भावना हामीले गर्नुपर्दछ, देवताहरूले हाम्रो रक्षा गर्दछन्। श्रीमद् भगवद् गीतामा पनि यही कुरा बताइएको छ, देवान भावयतानेन, हैन, ते देवा भावयन्तु, यस्तै प्रकारको श्लोक त्यहाँ रहेको छ।
कि देवताको भावना गर्नाले देवताहरू शक्तिशाली बन्छन् र देवताहरूले फेरि जसले भावना गरे उनीहरूलाई नै शक्ति दिन्छन्, यसरी बताइएको छ। परस्परम भावयन्तः हैन श्रेय परमवाप्स्यथ भन्ने त्यहाँ श्लोक छ श्रीमद् भगवद् गीतामा। प्यारा भक्त भागवतहरू, त्यसैले परस्परमा भाव भयो, परस्परमा सेवा भयो भने सबैको उद्धार हुन्छ, सबैको कल्याण हुन्छ। त ब्रह्माजीले यज्ञ र मनुष्यको सँगै सृष्टि गर्नुभएको छ र भन्नुभएको छ, हे मनुष्य हो, तिमीहरूले के गर, यज्ञ गर्ने काम गर। यज्ञ गर्यौ भने देवताहरूलाई शक्ति प्राप्ति हुन्छ, अनि मात्र तिमीहरूले आशीर्वाद प्राप्त गर्दछौ, अनि मात्र तिमीहरू शक्तिशाली बन्छौ, यही यज्ञले तिमीहरूको रक्षा हुन्छ भनेर ब्रह्माजीले मनुष्यको सृष्टिको क्रममा मनुष्यलाई सृष्टि गर्दैखेरि यज्ञको पनि सृष्टि गर्नुभएको थियो। त्यसैले हामीले पनि यज्ञ गर्नुपर्दछ। यज्ञ विभिन्न प्रकारका छन्। ज्ञान यज्ञ यो अहिले तपाईँ हामीले गर्दैछौँ नि, मैले हजुरहरूलाई कथा श्रवण गराउँदैछु, हजुरहरूले सुन्दै हुनुहुन्छ। तपाईँ र म मिलेर, तपाईँहरू र म मिलेर एउटा यज्ञ भइरहेको छ। त यो श्रेय कसलाई जाने भयो? हजुरहरूलाई धेरै जान्छ, मलाई त अझै कम जान्छ, किनभने सुन्नेलाई धेरै शक्ति प्राप्त हुन्छ अरे भन्नेलाई भन्दा पनि, यसरी बताइएको छ। त्यसैले हजुरहरू र म मिलेर एउटा यज्ञ भयो, यो के हो? ज्ञान यज्ञ हो। हामीले स्वाहा गर्छौँ, हवन यज्ञ हुन्छ त्यहाँ, द्रव्य यज्ञ हैन, द्रव्य पदार्थद्वारा गरिने यज्ञ, यो पनि यज्ञ हो। त्यसैले यज्ञ प्राय 5 प्रकारका, अन्य विविध प्रकारका यज्ञहरू रहेका छन्, यसरी बताइएको छ। त्यसैले प्यारा भक्त भागवतहरू, हामीले यज्ञ गर्न पर्दछ अरे। त यज्ञ गर्दाखेरि देवताहरू प्रसन्न बन्छन्, देवताहरूलाई ऊर्जा प्राप्ति हुन्छ, पितृहरूलाई ऊर्जा प्राप्ति हुन्छ र त्यही ऊर्जा फेरि हामीलाई पनि प्राप्ति हुन्छ, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। त यहाँ देवताहरूले यही कुरा भने कि नष्ट भइसकेको थियो वेदहरू, फेरि ब्रह्माजीलाई प्राप्त भयो र यज्ञको भाग हामीलाई मिलेको छ, हे मेरो भगवान, देवताहरूले यसरी भने। त्यसै कारणले यो ठाउँ हजुरको कृपाले पृथ्वीमा सर्वश्रेष्ठ पुण्यलाई बढाउनेवाला, भुक्ति र मुक्ति दुवैलाई दिनेवाला होस्। हामी यो आशीर्वाद पनि चाहन्छौँ, हे ईश्वर, जुन क्षेत्रमा, जुन स्थानमा ब्रह्माजीले वेद प्राप्त गर्नुभएको छ, जुन स्थानमा आज हजुर हुनुहुन्छ, त यो पृथ्वी, यो स्थान, पृथ्वी मध्येको पनि यो स्थान श्रेष्ठ होस् र भुक्ति र मुक्ति दिनेवाला होस्, यसरी देवताहरूले प्रार्थना गरे। हरे प्यारा भक्त भागवतहरू, कालोप्ययम महापुण्यो ब्रह्मघ्न दे विशुद्धकृत। त आजको यो समय पनि परम पवित्र होस् हे प्रभु। देवताहरूले यो पनि आशीर्वाद मागे, ब्रह्महत्यादि महान पापहरूलाई पनि नाश गर्नेवाला आजको यो पवित्र दिन होस्, यो कार्तिक मास त्यस्तो होस्, यसरी देवताहरूले आशीर्वाद मागे, अक्षय फललाई दिनेवाला होस्, यस्तो वरदान हामीलाई दिनुहोस् प्रभु। श्रीकृष्ण भगवानले भन्नुभयो सत्यभामालाई त्यो समयमा, हे सत्यभामा, त त्यो समयमा देवताहरूले भगवान श्री हरि विष्णुसँग यसरी प्रार्थना गरेका थिए। त भगवान श्री हरि विष्णुले अगाडि गएर देवताहरूको यो प्रार्थनालाई सुन्नुभयो। ममाप्येतन मतम देवा यद भवद भिरुदारितम। भगवानले भन्नुभयो, तिमीहरूले जे भन्यौ मेरो पनि त्यही विचार थियो, जे मेरो विचार थियो त्यही कुरा तिमीहरूले मुखबाट प्रकट गर्यौ, तिमीहरूले भनेको सबै कुरो पूर्ण हुनेछ, तथास्तु आशीर्वाद। भगवानले यसरी आशीर्वाद दिनुभयो। यो स्थान सबैलाई सुलभ र ब्रह्मक्षेत्र नामले प्रसिद्ध हुनेछ। सूर्यवंशमा उत्पन्न राजा जो भगीरथ हुनेछन्, भगीरथले गंगाजीलाई यहाँ ल्याउनेछन् र यहाँ गंगाजीको सूर्यपुत्री यमुनाजीसँग सङ्गम हुनेछ। भक्तवत्सल भगवानको जय। भगवानले यसरी आशीर्वाद दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, मसँगै तिमीहरू तथा ब्रह्मादि देवताहरू यहाँ बास गर। अब म पनि यहाँ बास गर्नेछु कुनै न कुनै प्रकारले, कुनै न कुनै रूपले। हे देवता हो, हे ब्रह्मादि सकल देवता हो, तिमीहरू पनि यसै स्थानमा बास गर। यो स्थान तीर्थराज नामको प्रसिद्ध तीर्थ हुनेछ। भगवानले यसरी भन्नुभयो, यो तीर्थहरूको राजा हुनेछ। दान, तप, व्रत, होम, यज्ञ, जप पूजादि कर्महरू यहाँ सदैव अनन्त फल दिनेवाला र मेरो सन्निधिलाई प्राप्त गराउनेवाला हुनेछन्। अनन्त फलदाः सन्तु मत सान्निध्य करः सदा। भगवानले यसरी आशीर्वाद दिनुभएको छ। प्यारा भक्त भागवतहरू, ब्रह्म हत्यादि पापानि बहु जन्म कृतान्यपि दर्शनादस्य तीर्थस्य विनाशं यान्तु तत्क्षणात्। अनेक जन्मसम्म आर्जित गरेको ब्रह्म हत्यादि महापापहरू पनि यस तीर्थराजको दर्शन मात्रले, दर्शन गर्नाले मात्र त्यसै समयमा नष्ट हुनेछन्। जो धीर मनुष्यहरू यहाँ मेरो अगाडि तीर्थराजमा शरीर छोड्नेछन् नि, तिनीहरू अन्तमा मेरै दिव्य शरीरमा मिल्नेछन्, उनीहरूको पुनः जन्म हुनेवाला छैन। भक्तवत्सल भगवानको जय। भगवानले यसरी आशीर्वाद दिनुभयो। जो प्राणीहरू यहाँ आएर आफ्ना पितृहरूको उद्देश्यले श्राद्ध, तर्पण, पिण्ड आदि दिनेवाला छन् अथवा दिन्छन्, श्राद्ध गर्दछन्, तिनीहरूका पितृहरू साक्षात् मेरो समान रूपवाला हुनेछन्, उनीहरूले मोक्ष प्राप्त गर्नेछन्। यो समय पनि समस्त प्राणीहरूलाई महापुण्य फल दिनेवाला हुनेछ। जो प्राणीहरू यस तीर्थराजमा मकर राशिको सूर्य हुँदा माघ महिनामा स्नान गर्नेछन् त्रिवेणी क्षेत्रमा, त उनीहरूका समस्त पापहरू नष्ट हुनेछन् प्रयाग क्षेत्रमा। त मकर राशिमा सूर्य हुँदा माघ महिनामा जो प्राणी प्रातःकालमा स्नान गर्दछन्, ल हेर्नुहोस्, माघ महिनाको पनि उत्तिकै महत्त्व छ, मैले बताएको थिएँ नि अस्ति। माघ महात्म्य श्रवण गर्ने, वैशाख महात्म्य श्रवण गर्ने, कार्तिक महात्म्य त हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, कति भाग्यमानी हुनुहुन्छ। त यहाँ भगवानले भन्नुभयो मकर राशिमा सूर्य हुँदा भनेको माघ महिनामा जो प्राणी प्रातःकालमा स्नान गर्दछन् तिनीहरूको दर्शन गर्नाले मात्र पनि, ल हेर्नुहोस्, गएर स्नान गर्ने त त्यसै पनि पार तर्छ, जसले स्नान गरेर आयो, स्नान गरेर आउनेको दर्शन मात्र गर्ने व्यक्तिहरूका पनि समस्त पापहरू नष्ट हुनेछन्। जसरी सूर्योदय भएपछि अन्धकार नष्ट हुन्छ। सलोकत्वं समीपत्वं सारूप्यं च त्रयं क्रमात्। भगवानले भन्नुभयो माघ महिनामा मकर राशिको सूर्य हुँदा स्नान गर्ने प्राणीहरूलाई म सालोक्य भनेको आफ्नो लोक, सामीप्य भनेको आफ्नो नजिक, सारूप्य भनेको आफ्नो समान रूप, यी तिनैवटा मुक्तिलाई क्रमैले प्रदान गर्दछु। त्यसैले माघ महिनामा हजुरहरूले श्री स्वस्थानी माघ महात्म्य श्रवण गर्नुहुन्छ। अनि यस्तै प्रकारले विभिन्न माघ महात्म्यहरू छन्, माघ महात्म्य हजुरहरूले श्रवण गर्नुभएको छ। त यी माघ महात्म्य मात्र श्रवण गर्ने व्यक्तिहरूले पनि उद्धार गतिलाई प्राप्त गर्दछन्। यहाँ भन्नुहुन्छ, हे मुनिगण हो, मेरो वचनलाई सुन है, यो मैले बोलेको कुरा हो। भगवान भन्नुहुन्छ, म सबैतिर व्याप्त छु, तर पनि सदैव बदरिकाश्रममा निवास गर्दछु। भक्तवत्सल भगवानको जय। अन्यत्र सय करोडौँ वर्ष तपस्या गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यहाँ एक दिनमा तिमीहरूलाई प्राप्त हुनेछ बदरिकाश्रममा। जो श्रेष्ठ मनुष्यहरू मेरो त्यस स्थान बदरिकाश्रमको दर्शन गर्दछन् तिनीहरू जीवन मुक्त हुनेछन्, तिनीहरूका सबै पाप नष्ट हुनेछ, उनीहरू जीवन मुक्त हुन्छन्। भगवानले यसरी भन्नुभयो अरे। सुतजी अगाडि गएर भन्नुहुन्छ, एवं देवान देव देवस तदुक्त्वा तत्रैवान्तर्धान मागात सवेदाः देवाः सर्वेप्यं सकैस्तत्र तिष्ठन्तोऽन्तर्धानं प्रापुरिन्द्रा दयस्ते। यस्तो प्रकारले भगवान देवदेव विष्णुले देवताहरूलाई भनेर ब्रह्माजीको साथमा सबैले हेर्दा हेर्दै अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। र इन्द्रादि देवताहरूले पनि आफ्नो अंशलाई त्यहाँ छोडेर अन्तर्धान भए। भक्तवत्सल भगवानको जय। इमां कथां यः शृणुयान् नरोत्तमो यः श्रावयेद् वापि विशुद्धचेतः सतीर्थराजं बदरीवनं यद् गत्वा फलं तत् समवाप्नुयात्। कस्तो राम्रो कुरा, कति राम्रो कुरा, जो श्रेष्ठ मनुष्य यस कथालाई मात्र सुन्दछन् भने, यो कुरा त अगाडि नै मैले बताउनु पर्ने थियो हजुरहरूलाई, तर फेरि कथा सुन्दै अन्तिमसम्म आइहाल्नुहुन्छ नि भन्ने मलाई लागेको छ। प्यारा भक्त भागवतहरू, यहाँ अन्तिममा भनियो नि त यो कुरो, त्यसैले मैले अगाडि भनिनँ।
पूर्वपरारुणी त मैले अगाडि नै हजुरहरूलाई भन्ने गरेको थिएँ कि यो 4 अध्यायको मात्र कथा सुन्ने व्यक्तिहरूले पनि बदरीवन गएको समान पुण्यफल प्राप्त गर्दछन्। जसले सुनाउँछ, जसले सुन्दछ, ती प्राणीहरूलाई तीर्थराज बदरी वन गएको समान पुण्यफल घरैमा प्राप्त हुन्छ। जहाँ आफू हुनुहुन्छ त्यहाँ श्रद्धापूर्वक यो कथालाई बारम्बार सुन्नु अरे, यो 4 अध्यायको कथालाई र सुनाउनु अरे त बदरीवन गएर त्यहाँ बस्नै पर्दैन, त्यहाँ तपस्या गर्न पर्दैन, घरैमा हजुरहरूले त्यो फल प्राप्त गर्न सक्नुहुने भयो। भगवानको वचन रहेको छ भक्तवत्सल भगवानको। भनेसम्मका कथा आजको भागमा, यहाँबाट उताको कथा भोलि फेरि हजुरहरूलाई हामीले राख्नेछौँ। जय श्री।